डाइसमा बस्नुहुने आदिवासी जनजाति चलचित्र कर्मी सङ्घका महासङ्घका अध्यक्षज्यू, त्यस्तै वरिष्ठ चलचित्रकर्मी पत्रकार तुलाधरज्यू, नवीन सुब्बाज्यू, उपस्थित सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू र यत्रो धैर्यताका साथ बस्नुहुने सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी मैले धेरै कुराहरू यहाँ आज उठे, यस्ता कुराहरू समय सापेक्ष बढी हुनुपर्छ भन्ने मलाई लाग्छ। यस्ता विषयहरूले हामीले नसुनेका, हाम्रो दिमागमा नआएका कुराहरू, हाम्रो कार्य सम्पादनमा अघि नबढेका कुराहरू यस्ता कार्यक्रम मार्फत अगाडि आउँछन् र कार्यान्वयन गर्नेतर्फ उन्मुख हुन्छ। आज यो आदिवासी मातृभाषी उपसमितिको यो अन्तिम कार्यक्रम हो जसमा विकास बोर्ड आफै इन्भल्भमेन्ट छ। र म यहाँ के भन्न चाहन्छु भन्दाखेरि धेरै कुराहरू आदिवासीका समस्याहरू धेरै छन्। हामीसँग एकैचोटि यो जादुको छडीले यसलाई चट गरेर पुरा गर्न सकिँदैन, तर क्रमबद्ध तरिकाले हामीले समस्या मध्येबाट मुख्य समस्याहरू के हुन् त्यसका निर्मूल गरेर एकपछि अर्को काम अवश्य गर्नुपर्छ। यदि गरिएन भने अब आउने कुनै पनि सन्ततिले अथवा जेनेरेसनले त्यो कुराहरूलाई याद गर्ने छैन। त्यो भएर विशेष गरी म आग्रह के गर्न चाहन्छु भने राज्यले वातावरण सिर्जना गरिदिने हो, गर्नेहरू तपाईँ आफैले हो, सबै कुरा राज्यले गरिदिने होइन। त्यो भएर आदिवासी जनजाति चलचित्रकर्मी मित्रहरूलाई म के भन्न चाहन्छु भने पहिला हामीबाटै त्यो ऊर्जाशील कुराहरूलाई ठोस पदार्थमा, ठोस विषयमा चाहिँ रूपान्तरण गर्नुको लागि कम्तीमा आफूले अभ्यास गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। हाम्रा आदिवासी चलचित्रहरू धेरै बनेका छन्, यहाँ प्रष्टताका साथ हामीले कुरा राख्नुपर्छ। धेरै बनेका छन्, तर हामीले मूल्याङ्कन गरौँ कस्ता तरिकाले बनेका छन्, कस्ता प्रविधिले बनेका छन्, राज्यमा दर्ता छ कि छैन, सेन्सरसिपको कुरा उठाइराखेको छ, सहुलियतका कुराहरू त्यो हुन सक्छ। उहाँहरूलाई जसले यो कुराहरू आज भनिराख्नु भएको छ, म मुख्य तरिकाले उहाँ यो ध्यान आकर्षण म आफै भएको अवस्था छ। उहाँहरू पनि राज्यको निकटसम्म हुनुहुन्छ, उहाँहरूले पनि उठाएका कुराहरू कतिसम्म सम्भव छ भन्ने उहाँहरूलाई पनि थाहा छ। तर यो कुरालाई बारम्बार अगाडि ल्याउँदाखेरि एउटा प्रेसर त क्रिएट हुन्छ, तर नजिक जाने काममा बा टेढो पो लाग्दिन्छ कि भन्ने कुराहरू म आग्रह गर्न चाहन्छु। म विशेष चलचित्र क्षेत्रमा धेरै वर्ष नभनौँ, 15 वर्षको मेरो एक्सपिरियन्स छ, त्यसले के गर्नु सकिन्छ र योभन्दा अगाडि मैले के गरेको छु यो तपाईँहरूलाई प्रश्न थाहा छ। धेरै जसो चलचित्र क्षेत्रमा लाग्नेहरूलाई प्रश्न थाहा छ। प्रश्न थाहा भएको कुरामा तपाईँहरूले यस्तो हुँदैन उस्तो हुँदैन भाषण आकर्षण गर्नुको लागि तपाईँहरू यस्तो नगर्नुहोस्। तपाईँले मुख्यतः कार्य के हो र यो कुन उद्देश्यका लागि यो आज हामी जम्मा भएको छौँ। काठमाडौँबाट धेरै मित्रहरू आउनु भएको छ, यो कुन उद्देश्यका लागि भइराखेको छ? म तपाईँहरूलाई भन्छु यो स्टेजबाट मैले के गर्नु सक्छु र कस्तो वातावरण छ अहिले राज्यको, त्यो अवस्थालाई हेरेर तपाईँहरूले आफै सोच्नुहोस्। म भनेको तपाईँ आफै सोच्नुहोस् के हुन सक्छ। म आउने बित्तिकैदेखि लिएर कतिवटा कुराहरू अगाडि बढेका छन्, यो कुराहरू अगाडि आउनुपर्ने जरुरी हुन्छ। तर हाम्रो राज्यको विडम्बना या त हाम्रै जनसमुदायको मस्तिष्क के हो भने राम्रो कार्यको काहीँ पनि मूल्याङ्कन हुँदैन। एउटा कुरा नेगेटिभ आउने बित्तिकै त्यो कुरालाई प्रेसर दिने कुरा हुन्छ, तर त्यो कुरामा पनि विचार हुनु पर्यो, त्यो कुरालाई पनि हामीले सम्झिनु पर्यो। आफ्नो तर्क हुन्छ, आफ्नो विचार हुन्छ, तर म यो क्षेत्रमा लागेको यत्रो वर्षको अनुभवले म गलत काम कतै पनि गर्न सक्दिनँ। त्यो कारणले म साथीभाइहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि माइक पक्रेपछि एक घन्टा बोल्ने अरूको भावना नबुझ्ने खाले पनि हुनुहुँदैन हामीले, किनभने यहाँ अझै 20 जना मान्छे अझै हुनुहुन्छ, एकजना मान्छे यहाँ स्टेजमा उठेर एक घन्टा काम गर्दा अरूलाई के हुन्छ? कार्यको व्यस्तता मलाई चिन्जान छ, वास्तविक व्यक्तिगत रूपमा पनि भन्दाखेरि म नमान्ने मान्छे होइन नि। यो यत्रोजना मान्छेको टाइमलाई अविलम्ब बनाउनु त हाम्रो पनि त उयो होइन नि। मेरो 3 बजीदेखि अर्को कार्यक्रम छ, म भनिरहेको छु म बस्नुपर्छ, तर 11 बजीदेखि 3 बजीसम्म सिद्धिन्छ भन्ने कुरा छ। यहाँ छिटो गर भन्छु, छिटो हुँदैन। यो के हो? यो कुरा यस्तो त हुँदैन, प्रश्न भन्नुपर्छ क्या। मेरो साथीभाइ नै हो तपाईँहरू, मेरो मित्र नै हो। यस्ता कुराहरूलाई हामीले ध्यानमा राख्दैनौँ, यस्ता यस्ता कुराहरूलाई राख्दैनौँ भने हामीले कहाँ विचारको कुरा गर्छौँ, कहाँ तर्कको कुरा गर्छौँ, कहाँ सङ्केतको कुरा गर्छौँ? हामीले पहिला सुधार्नुको लागि आफैबाट सुध्रिनुपर्छ, जरुरी हुन्छ। मलाई धेरै कुरा विकास बोर्डले गर्नु जरुरी छ। अघि साथीभाइहरूले धेरै कुरा उठाएको छ, यो केही कुराहरू मैले टिपेको छु, मलाई लाग्छ यसको मैले उत्तर दिनुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरी हाम्रो अशोकजीले उठाउनुभएका दुई तिनवटा कुराहरू पहिला म भन्न चाहन्छु। अनि मलाई भन्न चाहन्छु, वान वे भन्ने सिनेमा मैले बनाएँ, त्यो सिनेमा चलेर गए, पक्का पनि त्यो विषयवस्तु ड्रग्ससँग सम्बन्धित छ। आज हाम्रो युवा जमातहरू ड्रग्ससँग, नाइट लाइफसँग कति नजिक छ र त्यसलाई कसरी हामीले तोडेर अगाडि जानुपर्छ। स्टार्ट टु इन्डिङ त्यो फिल्ममा ड्रग्सको आइएको छैन। तपाईँलाई बिचमा ऊ एउटा घटनाले दुखित भएर ड्रग्सको सहारा लिन्छ, त अन्तत यो ड्रग्स भनेको यस्तो रहेछ, यसलाई छुनु हुँदैन, खानु हुँदैन, यसले गर्दाखेरि सारा जीवनै वितर्क लिङ्गतिर जान्छ भन्ने उद्देश्य समस्या दिनु खोजिरहेको छ। यो कुरा अशोक भाइलाई म भन्न चाहन्छु। विशेष गरी मापदण्डको कुरा अगाडि आएको छ। विकास बोर्डमा म जाने बित्तिकै कसैले प्रगति, कसैले विकास चाहिन्छ भने हिजोको जस्तो होइन, हामीले केही नयाँ काम गर्नुपर्छ। त्यो नयाँ काम सबैमा सर्वविदित हुनु जरुरी हुन्छ। मैले निर्देशक हुनुमा केही मापदण्ड चाहिन्छ भनेको छु, निर्माता हुनुमा, म आफै निर्माता हुनुमा केही मापदण्ड चाहेको छु भनेको छु। के हो हुन्छ भने कुनै पनि चिजहरू तपाईँ अध्ययन गरेर आउनुहोस्, सिकेर आउनुहोस् भन्दाखेरि राज्यले लगाउनु सक्ने क्षेत्र अधिकार छ। कसैलाई यो कुराहरू चित्त बुझ्दैन, यो फन्डामेन्टल राइटको तर्फबाट जान्छ, यो कुरा तपाईँलाई ह्युमन राइट्सको कुरातिर जान्छ, अभिव्यक्ति स्वतन्त्रका तरिकाले हेरिन्छ यस्ता कुराहरू भनेपछि हामी नेपालमा बसेका छौँ, अमेरिकाको रुल्स यहाँ चलेर हुँदैन। हामी अमेरिकामा पढ्छौँ, त्यो कुरा पढेको चिज यहाँ इम्प्लिमेन्ट हुँदैन। यो नेपाल हो, यहाँको भौगोलिक अवस्था, यहाँको व्यक्ति विचारको उन्नति, यहाँको आम्दानी वृद्धि दर, यहाँको प्रत्येक व्यक्तिको आम्दानीको वृद्धि दर सबै हेर्नु जरुरी हुन्छ। त्यो भएर हामी नेपाली तरिकाले सोच्नु जरुरी हुन्छ। म चलचित्र क्षेत्रमा म त्यतिकै त्यहाँ गएको होइन र त्यहाँ कुनै पनि गलत कुरा गर्नु गएको होइन। म त्यहाँ जहिलेसम्म रहन्छु चलचित्रको हितको लागि काम गर्छु। म आउने बित्तिकै मैले 5वटा काम गरेको छु, त्यो एक हप्तामा गरेको छु। म 12औं त्यहाँको अध्यक्ष हो, त्यो 12औं अध्यक्षमा पहिलो आदिवासी त्यहाँ गएको छ भनेपछि भावनात्मक कुराले पनि तपाईँहरूले मलाई साथ दिनुपर्छ। गलत गर्यो भने तपाईँले आउनुपर्छ। आज पहिलो व्यक्ति त्यहाँ गएको छ, पहिलो व्यक्ति गर्दैखेरि तपाईँहरूलाई केही समय त हेरिदिनु पर्यो नि, मैले काम गलत गर्छु कि रङ गर्छु। गलत गर्यो भने तपाईँहरूले गर्नु जरुरी हुन्छ। तर तपाईँ निर्देशक बन्नुको लागि कम्तीमा यसो गरेर आउनुहोस्, यसो गरेर आउनुहोस् भन्दाखेरि गलत हुन्छ। तपाईँ निर्माता हुनुको लागि यसो, किनभने 150वटा सिनेमा बनिरहेछ वर्षमा, 10वटा सिनेमा पनि चल्दैन। त्यो कारणले गर्दाखेरि यसको दक्षतै कमी भएको भन्ने अहिलेको महसुस हो। त्यो कारणले कम्तीमा तपाईँहरू केही जानकारी लिएर आउनुहोस्। तपाईँलाई राज्यले रोक्ने काम गरेको छैन, राज्यले कहिले पनि रोक्दैन, बन्देज गर्दैन, तर तपाईँ केही सिकेर आउनुहोस् भनेर राज्यले भन्नु सक्छ। त्यसमा तपाईँहरूले यो कुरालाई गलत तरिकाले नसोचिदिनु हुन भन्नु पनि म चाहन्छु। विशेष गरी आदिवासीका धेरै चलचित्रहरू बनेका छन्। पहिला दर्ता प्रक्रियामा आउनु पर्यो। अघि हाम्रो महासङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो अरुणजीले पनि भन्नुभयो, तपाईँहरू पहिला राज्यसँग तपाईँ निहित हुनुहोस्, त्यसपछि राज्यले गर्ने हरेक कुरामा मलाई भन्नुहोस्। यो 2 वर्षभित्र भन्नुहोस्, मैले सक्ने कुनै पनि काम तपाईँ आफू भएर सोच्नुहोस्। मैले गरिनँ भने म यसै स्टेजबाट बोलिदिन्छु। मैले काम गर्ने वातावरणमा काम गर्न सकिनँ भने 6 महिनामा त्यो विकास बोर्डबाट म रिजाइन दिन्छु। तर किन रिजाइन दिन्छु त्यो पनि म अगाडि ल्याउँछु। म तपाईँहरूको सामने यो भन्न चाहन्छु। अब राष्ट्रिय पुरस्कार राज्यले वितरण गर्दैछ।